च्यानल। कस्तो हुनुहुन्छ तपाईहरु? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आज 14 फेब्रुअरी यानि कि प्रेम दिवस र यही प्रेमको सम्बन्धमा केही कुराहरू म तपाईहरुसँग गर्न गइरहेको छु। ओके, स्टार्ट गरौँ है त। अब यो च्यानलमा कस्तो हुन्छ कुरा भन्ने त तपाईहरुलाई थाहा छँदैछ। यहाँनिर कुनै स्क्रिप्ट बिना मैले बोल्ने हो हैन। मलाई प्रेम के हो त भन्ने विषयमा मलाई के लाग्छ भन्ने कुराहरू म भन्छु है। प्रेम भनेको साधना हो के। प्रेम भनेको समर्पण हो। प्रेम भनेको साधना हो। प्रेममा एक प्रकारको समर्पण हुन्छ, प्रेममा एक प्रकारको पीडा हुन्छ, एउटा तडपन हुन्छ र यसले मान्छेलाई यो प्रेम साधना, यसमा साध्नुपर्छ मान्छेले साध्दै जानुपर्छ प्रेमलाई। प्रेम भनेको मुक्ती हो, प्रेम भनेको स्वतन्त्रता हो। तर तथाकथित अहिले देखिने प्रेमहरू त अब यो जुन प्रेम अहिले देखिन्छ यसलाई सायदै सबैले त प्रेमै मानिरहेछन्, तर यो खासै सायदै यसलाई प्रेम भन्न मिल्ला होइन। वास्तविक प्रेम त के हो भन्दाखेरि वास्तविक प्रेम त साधना हो, समर्पण हो, मुक्ती हो, स्वतन्त्रता हो। तर अहिले जुन प्रेम हामी देखिरहेका छौँ त्यो प्रेम भने यो त एउटा अहङ्कारको खेल मात्रै हो। त्यहाँ त एक प्रकारको हुन्छ नि, जति रिजेक्सन हुन्छ त्यति एट्र्याक्सन हुन्छ, जति आसानीसँग त्यो कुरा मिल्छ त्यति नै त्यसको भ्याल्यु कम हुन्छ, जति मुस्किल हुन्छ त्यो कुरा पाउन त्यसकै भ्याल्यु हुन्छ। अहङ्कारको त त्यही हो होइन। र अब यो तथाकथित प्रेममा न स्वतन्त्रता छ, हामी स्वतन्त्रता दिन सक्दैनौँ अरूलाई के, त्यसैले हामी स्वतन्त्र हुन पनि सक्दैनौँ। र स्वतन्त्र फेरि सबैलाई चाहिएको छ, स्वतन्त्रता सबैलाई चाहिएको छ। I want my freedom भनेका छन् होइन, सबै फ्रिडम हुन चाहन्छन् कि, तर मान्छे फ्रिडम हुन चाहँदा चाहँदै पनि फ्रिडम छैन। किन थाहा छ? किनभने त्यसले अरूलाई फ्रिडम दिन सक्दैन। त्यसले अरूलाई फ्रिडम दिन नसकेपछि के गर्छ? म पनि बरुभन्दा बन्धनमै बस्छु भनेर बस्ने हो। यति शक्ति छैन कि त्यसले अरूलाई पनि फ्रिडम दिउँ र म पनि फ्रिडम हुँ भन्ने आँट छैन, शक्ति नै छैन, सामर्थ्य छैन कि। त्यसपछि यो बन्धन, यो त्यो, अनि यसको नाम प्रेम हो अहिलेको जेनेरेसनमा होइन, यसलाई प्रेम भनिएको छ के होइन। अब न यसमा कुनै समर्पण छ, न कुनै साधना छ, अहङ्कारै मात्रै छ के, पाउनै पर्छ अब होइन। जस्तो कस्तो हुन्छ भने अब कसैले कसैलाई लाइक गर्छ नि त, मन पराउँछ, मन पराएपछि यदि त्यसले एकैचोटिमा लगभग सुरुैचोटिमा त्यो एक्सेप्ट भयो भने नि कस्तो हुन्छ भने हाम्रो एट्र्याक्सन भनेको सुरुैचोटिमा एक्सेप्ट भयो भने त्यो त्यसको लगभग 2-3 महिनामा त प्रेम पुरै समाप्तै हुन्छ है, त्यो एट्र्याक्सन खतम हुन्छ। अब अलिकति रिजेक्सन हुन्छ अनि एउटा थोरै एउटा क्रेजिनेस आउँछ, किनभने एट्र्याक्सन भएपछि एउटा क्रेजिनेस आउँछ त्यहाँ। अनि त्यसपछि अलिकति क्रेजिनेस आएपछि एक्सेप्ट भयो भने त्यहाँ अलिकति भ्यालुएबल हुन्छ है। फेरि त्यो चाहिँ त्यहाँ चाहिँ एउटा अहङ्कारकै खेल हो नि, त्यो चाहिँ लङ टर्मसम्म रिलेसन जान सक्छ। तर कसै कसैको कस्तो हुन्छ भने 3-4 सालसम्म कन्टिन्यू एउटा केटा या त केटी होइन, एक मान्छेप्रति क्रेजी भएर पछि परिरहेको छ, 3-4 वर्षसम्म त्यसले रिजेक्ट गरिरहेछ नि, अनि त्यतिखेर पछि लास्टमा एक्सेप्ट गरिदिन्छ। अब कस्तो हुन्छ भने फाइनेन्सियली होइन, अनि अरू कुराले गर्दाखेरि अब त्यसले जब पायो या त के भयो या त के होइन, या त कुनै सिचुएसन हुन्छ, त्यो कारणले त्यो सिचुएसनले त्यसलाई एक्सेप्ट गर्न नै ठिक लाग्छ र त्यसले एक्सेप्ट गर्छ भने त्यसपछि त्यो प्रेम कस्तो हुन्छ त होइन। त्यो प्रेम छैन भन्न चाहिँ भनिँदैन, एउटा क्रेजिनेस भएर एउटा गुज्रिसकेपछि त्यो मान्छेले त्यसलाई पाउँदाखेरि त्यसलाई एक प्रकारको त्यो भाव नहुने भन्ने चाहिँ हुन्न हुन्छ कि, तर कस्तो हुन्छ भने अलिअलि पीडा पनि दिन्छ क्या त्यहाँ चाहिँ, त्यसले घोच्दा पनि मजा आउँछ कि, त्यसलाई त्यो मान्छेलाई नि, किनभने आफू त्यो 3-4 साल तडप्या छ नि त होइन। त्यस्तै हो, यो मैले फिल गरे हो, धेरै सम्बन्धहरू मैले देखेको होइन, मान्छेको त्यहाँ उनीहरूको इगोलाई कसरी हर्ट गरिरहेछ, कसरी इगो कामलाई काम गरिरहेछ भन्ने कुराहरू मैले देखेर म भनिरहेको छु कि त्यस्तो हुन्छ क्या मान्छेको एउटा अहङ्कारकै खेल हो क्या सबै थोक। हाम्रो अहङ्कारलाई जति गाह्रो गाह्रो चिज हुन्छ पाउनलाई, त्यति नै हाम्रो अहङ्कारलाई मजा आउँछ क्या पाउनमा। हाम्रो अहङ्कार त्यस्तो हुन्छ, ओहो जिते मैले भन्ने टाइपको होइन। जित हार भन्ने कुरै छैन खासमा भन्नुपर्दाखेरि। प्रेम यस्तो सुन्दर चिज हो यो, तर यसको सुन्दरता कतै न कतै अचेलका भोलिका प्रेमहरूमा अलिक हराउँदै नै गएको जस्तो देखिन्छ क्या होइन। अचेल भोलि प्रेम नै छैन भन्दा नि हुन्छ क्या, एउटा फिजिकल एट्र्याक्सन होइन, यतिसम्म धुत भइसक्यो मान्छेहरू के, त्यो एउटा फिजिकल जानको लागि यतिसम्म मान्छे गिरिदिन्छ, यतिसम्म मान्छे तल झरिदिन्छ कि होइन। मान्छेको त्यसको लाग्दैन कि तिनीहरूको आत्मसम्मान भन्ने चिज पनि होला, सेल्फ रेस्पेक्ट भन्ने होला होइन, त्यस्तो लाग्दैन। जस्ट फिजिकलको लागि होइन त्यस्तो गिरेको। हुन त फिजिकली भन्ने कुरा हुन हुँदैन, समाजको यो उयो हो भन्ने होइन है। फेरि मेरो सोच चाहिँ यहाँ समाज विरोधी कुरा हो यो, फिजिकल भन्ने हुनु हुँदैन केटाकेटीमा भन्ने चाहिँ होइन। फेरि यो खासमा त्यो फिजिकली कुराहरू जो छ, इन्टिमेसीको कुराहरू जति त्यसलाई हामीले बन्धन बनाइदिएर जति बार छेक लगाइदियो नि, त्यसकै कारणले गर्दाखेरि यो कुराहरू भइरहेको हो क्या खासमा। जति स्वतन्त्रता दियो, जति यो समाजको दायरालाई खुल्ला बनाउन सकिन्छ नि, त्यति नै नैतिकता भनेको कुराहरूको मान्छेहरूमा आउन थाल्छ कि। अहिले हामीले नैतिक शिक्षाहरू त पढाउँछौँ, तर यो चाहिँ अब कस्तो भइरहेछ भने त्यो एउटा किताब आउँथ्यो नि, एउटा कथा आउँथ्यो नि एउटा हाम्रो पाठमा, एकपट्टि बाख्रा राखेको हुन्छ अनि अर्कोपट्टि गुवासो राखेको हुन्छ, अनि त्यसलाई बाख्रालाई जति पोस दिए पनि त्यो गुवासोले गज्रेको देखेर होइन, त्यो बाख्राको तौल खसीको तौल जस्तोको तस्तै रहन्छ नि, त्यो खसीको तौल भन्ने कथा आउँथ्यो होइन पहिला पहिला। त्यस्तै त्यो खसीको तौल जस्तै खालको हो क्या यो कुराहरू नि। नैतिक शिक्षाको पाठ पनि पढाइरहेछ, नैतिकता शिक्षा पनि दिइरहेको छ, तर नैतिक त्यो हुन पर्छ त भन्ने तरिकाको भयो क्या यो चाहिँ। जब कुनै पनि कुरा मान्छेमा थोपिन्छ नि, यो हुनै पर्छ त, यहाँ जानै पर्छ, तैँले यो गर्नै पर्छ भन्छ नि, त्यसपछि त्यो कुराले कतै न कतै मान्छेलाई धूर्त बनाउने हो क्या होइन। इमान्दार मान्छे छ भने त्यसले भन्छ, अँ मैले गल्ती गरेँ, म मान्दिनँ यो कुराहरूलाई, म एक्सेप्ट गर्दिनँ पनि भन्छ। तर एक्सेप्ट नगर्ने भन्दा भन्दै पनि अब गराइन्छ भने अनि त्यसले गल्ती गर्यो भने इमान्दार छ भने त त्यसले कतै न कतै भन्छ कि मैले गल्ती गरेँ भनेर। तर मान्छे अहिले त्यति इमान्दार पनि रहेनन् होइन। किनभने कुनै पनि दमन भन्ने कुरा र कुनै पनि जबरजस्ती थोपिएको कुरामा के हुन्छ भने त्यसले मान्छेलाई इमान्दार बनाउँदैन कि होइन, त्यसले मान्छेलाई चलाक बनाउँछ। अब चलाकको मतलबै यो भइसक्यो अहिलेको जमानामा, एकदम झुट, एकदम लायर हुन्छ नि, एकदमै फटा मान्छेलाई चाहिँ चलाकको रूपमा लिइन्छ। खासमा यो चलाकी भन्ने यो थिएन, चलाकको छुट्टै अर्कै अर्थ हुन्थ्यो, तर अहिले अब बुझ्दाखेरि यस्तो चलाक भन्नेको अर्थ लाग्छ होइन। मान्छे अब जति धूर्त भए होइन, अब त्यति चलाक भन्ने नै खालके भइयो। र अहिले मैले भनिरहेको छु, अब त्यही सन्दर्भमा यसरी भनिरहेको छु। अब जति मान्छे चलाक, त्यो मान्छे जति त्यसलाई दमन गरिन्छ नि, जति त्यसलाई एक एउटा दायरामा राख्छ नि त, त्यसलाई दायरामा राखेपछि त्यो मान्छे दायरामा त बस्न सक्दैन। त्यसले के गर्छ त भन्दाखेरि लुकी छिपी लुकी छिपी कामहरू गर्ने, अनेकौँ होइन, अनेकौँ कामहरू गर्ने। यो अब त्यसको समाजमा अब असङ्गत लाग्छ क्या त्यसपछि त्यो कुरा होइन। तर त्यही कुरा अब अलिकति खुल्ला हुन्थ्यो, त्यो कुराहरूमा स्वतन्त्रतामा हुन्थ्यो भने मान्छेलाई त्यो कुराहरू गर्न, त्यस्तो बाहिर जान भन्ने नि हुँदैन थियो। र मान्छेहरू यतिसम्म त्यो फिजिकली भनेपछि त्यसमा यति धेरै एट्र्याक्सनै रहँदैन थियो कि। फिजिकलमा ज्यादा एट्र्याक्सन किन छ भने, किनभने हामीलाई हामीले कपडा लगाएको छौँ नि त होइन। अब यो भन्दाखेरि मान्छेलाई नराम्रो लाग्छ, तर कपडा नलागेको थियो भने कसैलाई त्यो मान्छेको शरीरको प्रति एट्र्याक्सनै हुँदैन थियो, यहाँ सबै नाङ्गै हुन्थ्यो भने। हामीले कपडा लगाएको छौँ अनि त्यही भएर त्यो एउटा कपडाको भित्र के छ भन्ने कुरामा अलिकति एट्र्याक्सन हुने हो होइन। झन् अब अहिले त अब के छ भने मान्छेलाई एउटा देखाउनु छ, बनिनु छ होइन, राम्री बन्नु भन। अहिले त अहिलेको केटीहरूले त अब अहिले त केटी मान्छेहरूले के गरेछन् भने आफ्नो शरीर पुरै खुलाइ खुलाइ देखाइरहेछन् क्या, कपडाको भित्रबाट देखाइरहेछ कि होइन। अब जुन तरिकाको कपडा ड्रेसहरू बन्छ केटीको, त्यो कुराहरूले मान्छेलाई एउटा यो त एउटा कस्तो हो भने जबरजस्ती एट्र्याक्ट गरिराखेको भन्ने जस्तो पनि हो क्या। केटा मान्छेहरूलाई जबरजस्ती एट्र्याक्ट बनाइराखेको क्या, देखाइ देखाइ त्यो हुन्छ नि एउटा सेप निकालेर एउटा त्यो ब्राको जुन अब सेपहरू हुन्छ अहिलेको होइन, त्यस्तो कुराहरू हुन्छ। यो खासमा अब त्यो एउटा किन हुन्छ भनेदेखि यो चाहिँ मान्छेको अज्ञानको कमी नै हो क्या। मान्छेलाई थाहा छैन कि होइन, म दृश्य बनिरहेको छु, म एउटा, तर दृश्य बन्नु जस्तो फेरि नराम्रो कुरा केही पनि होइन भन्ने कुरा थाहा छैन क्या। दृश्य भनेको सबैभन्दा, दृश्य बन्नु भनेको सबैभन्दा तल्लो लेभल हो। हामी लगभग सबै मान्छेहरू, प्राय मान्छे सबै दृश्यै बनेर बाँचिरहेको हुन्छन् र त्यसमा कोही हुन्छ अब दर्शक होइन। दर्शक भनेको चाहिँ हेर्ने, अब कसैले देखाइरहेछ, कसैले हेर्ने, कसैले देखाउने, कसैले हेर्ने भइरहेछ। र हामी खासमा ज्ञान भन्ने चाहिँ के हो भने हामी त दृश्य र दर्शकबाट माथि उठ्ने भन्ने कुरा चाहिँ के, दृश्य र दर्शकको भन्दा माथि पनि एउटा कुरा छ जो चाहिँ दृश्य पनि होइन दर्शक पनि होइन, जो चाहिँ द्रष्टा हो भन्ने हुन्छ होइन। द्रष्टा भन्ने शब्द आउँछ, जो द्रष्टा हो। र यो द्रष्टा भन्ने कुरा चाहिँ ज्ञान भनेको कुरा चाहिँ त्यही हो होइन, जो द्रष्टा बन्न सक्यो, जो द्रष्टा बन्यो के, र जो द्रष्टा बन्यो त्यसपछि मात्रै उसको अलिकति समभाव समभाव भन्ने कुराहरू आउने हो सबै यताउति, नत्र त यही हो, कोही दृश्य कोही यता केता होइन। अनि त्यसपछि कसैलाई त्यो कुरा गलत लाग्छ, कसैलाई यो कुरा गलत लाग्छ, कसैलाई त्यो कुरा गलत लाग्छ, अनि सबैको आफ्नो पर्सेप्सन हुन्छ, पर्सेप्सन अनुसारको अनि आफ्नै धारणाहरू थोपिया छ, गया छ, दुनियाँ दुनियाँ गरेका छन् होइन, आफ्नै धारणा अब थोपे। हामीले तथाकथित गरिरहेको प्रेम प्रेमै होइन भन्छु क्या म, किनभने त्यसलाई त्यसको स्वतन्त्रतै छैन कि, सोच्न पाउने पनि स्वतन्त्रता छैन, जिउन पाउने पनि स्वतन्त्रता छैन, त्यसलाई थोपेको छ थोपेको छ धारणाहरू होइन, यो हो त्यो हो होइन, आफू एउटा एक प्रकारको दमन हुन्छ क्या अहिलेको प्रेममा नि। यदि को दबिरहेछ त भन्ने कुरा मात्रै फरक हो, काहीँ केटा मान्छे दबिरहेछ, काहीँ केटी मान्छे दबिरहेछ होइन। अहिलेको त अब अहिले अब अनि अब यो एउटा स्वतन्त्रताको नि कुरा गरिहालौँ आज होइन, कुरा गरियो भने अहिले हाम्रो अब नारी स्वतन्त्रता यो त्यो भनेर कति कुराहरू आउँछ होइन, नारी स्वतन्त्रताको कुराहरू आउँछ यो त्यो, अनि हामी केटाभन्दा कम छैनौँ के छैनौँ यो त्यो, कम्पेयर गर्नु पनि जरुरी नै छैन नि यार। नारी आफैमा एउटा शक्ति हो, नारी आफैमा एउटा ऊर्जा हो, नारी आफैमा एउटा कम्प्लिट छ, आफैमा एउटा कम्प्लिट एउटा के हो डाइमेन्सन भनौँ न होइन, आफैमा एउटा कम्प्लिट शक्ति हो के नारी भनेको। कसैमा कम्प्लेन गरिराख्नु पर्ने जरुरी छैन नि। तर एक प्रकारको चर्को त्यो पुरुषहरूको अहङ्कार, त्यो एउटा अहङ्कारले त्यो पुरुषको पुरुषवादी समाज, एउटा पुरुष प्रधान समाजबाट जसरी चर्को दबावले गुजारियो नि त होइन नारीहरूलाई सधैँ होइन। त्यसपछि त्यो दबावबाट अब जुन गुज्रेको जुन प्रतिध्वनि निस्किरहेको छ नि, अनि यसलाई मान्छेले स्वतन्त्रता सम्झिरहेछ, तर त्यो स्वतन्त्रता होइन नि, त्यसलाई स्वतन्त्रता भन्न मिल्दैन। कुनै पनि कुराको दमनबाट गुज्रेर अनि त्यसपछि त्यसको प्रतिकारबाट त्यसको प्रतिध्वनि निस्केर त्यसको विपरीतमा खडा हुनुलाई स्वतन्त्रता भनिँदैन। स्वतन्त्रता भनेको विपरीतमा पनि हुँदैन, त्यसको त्यो यता पनि हुँदैन यता पनि हुँदैन, त्यो दुइटैपट्टिबाट माथि उठेको हुन्छ स्वतन्त्रता भनेको कुरा होइन। कुनै केटीलाई लाग्दैन कि म केटाभन्दा कमजोर छु, म केटासँग कम्पिट गर्नुपर्छ भन्ने लाग्दैन। एउटा आफ्नो मस्त लाइफ बिताइरहेछ भने त्यही हो स्वतन्त्रता भनेको। तर अहिलेको कति धेरै कुराहरूमा कस्तो हुन्छ नि, केटा मान्छेसँग कम्पेयर गरिरहेको छ कि केटा मान्छेसँग कम्पेयर गर्नुपर्ने जरुरी छैन क्या, किनभने अरे केटा मान्छे कति कामहरू त्यति यति धेरै कामहरू छन् जुन केटी मान्छेले मात्रै नै गर्न सक्छ, केटा मान्छेले गर्नै सक्दैन। तर अब केटा मान्छेले त कसैलाई कम्पेयर गर्दै हिँड्दैन। हुन त अब यो पुरुष प्रधान समाज भएको कारणले हो केटा मान्छेहरूले त्यसरी कम्पेयर गर्दै नहिँड्या होइन। तर नारी स्वतन्त्रता भनेर चिच्याइराख्दाखेरि, सवाल गरिराख्दाखेरि, कम्पेयर गरिराख्दाखेरि केटा मान्छेसँग नारीहरूले सोच्न पर्ने कुरा के हो भने नारी आफैमा एउटा शक्ति हो र यसले कसैसँग कम्पिट गरिराख्नु पर्ने जरुरी छैन। बस म एउटा नारी बन्न सकौँ भन्ने कुरो के, म साँच्चीकै एउटा नारी हुँ त भन्ने कुरो। यो कुनै पनि सवाल जब खडा हुन्छ भने त्यो सवाल हामीले चाहिँ अरूमा तेर्साउँछौँ होइन, यो एकदम ठुलो गल्ती र एकदम ठुलो रोग हो नै हो भन्छु म होइन। तर सबैभन्दा कुनै पनि सवालहरू उठ्दाखेरि सवाल उठ्छ भने सबैभन्दा सुरुमा आफूमा तेर्साउनु पर्छ हामीले कुनै पनि सवालहरू होइन। म कम्प्लिट नारी हो त, अब मैले आफूलाई सवाल तेर्साउँदाखेरि म कम्प्लिट, म मेरो आफूलाई मानव बनाउन खोजिराखेको छु भने मलाई मानव बन्नु छ र मलाई मानवै बन्न छ। यो मतलब के यो होइन कि मानव भन्ने व्यक्ति बन्न छ। मलाई चिप्काउनु निधारमा मानव चिप्काउनु पनि छैन र मानव जस्तो देखिनु छैन, तर मलाई मानवै बन्न छ भने नि मैले आफूलाई नै सोध्ने हो क्या, आफूलाई सवाल खडा गर्ने हो के म छु त, ममा त्यो क्वालिटी छ, म कतातिर जाँदैछु, म जान सक्छु, म बन्न सक्छु, मैले बन्न के गर्नुपर्छ। आफूभित्र जब सवाल उठाइन्छ र आफूप्रति फर्किन्छ नि सबै सवालहरू जति पनि जिन्दगीको, अनि त्यसपछि बन्छ जिन्दगीमा क्रान्ति त्यहाँबाट सुरु हुन्छ गाइज। तर हामीले गर्ने अहिलेसम्म तथाकथित हामीले जिउने जिन्दगी भनेको हामी अरूलाई सवाल उठाउँछौँ, हामी आफ्नो प्रति सवाल उठ्यो भने पनि हाम्रो नाक दुख्छ, हामीलाई के लाग्छ भने ओहो मेरो चाहिँ यो त असम्मान हो भन्ने लाग्छ। तर कसैले यदि कसै मान्छेप्रति सम्मान गर्छ भने त्यसलाई त्यसको जीवनमा सवाल उठाइदिन्छ, त्यसलाई त्यो गरिदिन्छ, देखाइदिन्छ केही कमजोरीहरू। तर हामीलाई कमजोरी देखाइदिने मान्छे चाहिँ दुश्मन लाग्छ, जसले यत्तिकै हावादारी तर्फले फुर्काइरहेको छ त्यो मान्छे चाहिँ एकदम मित्र लाग्छ होइन। र मलाई एकदम कमेडी लाग्छ, यो हाँसो उठ्छ कि जब कि मलाई नै थाहा छ कि म यो हुँदै होइन, त्यो कुरामा पनि मान्छेले त्यसलाई प्रशंसा गरिरहेको छ कि त यो होस् भनेर, त्यो अब त्यसको अहङ्कारलाई मजा आइरहेछ क्या। भनेपछि यो कसले कसलाई ढाँटिरहेछ, कसले कसलाई झुट दिइरहेछ, कसलाई धोका दिएको, अन्त त आफैलाई धोका दिएको हो नि। किनकि आफैलाई थाहा छ कि म यो होइन, त्यसले भनिरहेछ कि त यो होस्। अब त्यसले सोच्न थालिरहेछ कि कतै म हो कि बा। जिन्दगीमा क्रान्ति ल्याउनु छ भने कुनै पनि भ्रममा पर्नु हुँदैन, जति पनि भ्रमहरू छ तोड्न पर्छ र तोड्दै नै जाने हो। र जति तोडिँदै गइन्छ यति सूक्ष्म सूक्ष्म छ हाम्रो यहाँनिर, यति सूक्ष्म कुराहरू आउँदै जान्छ। त्यसपछि तोड्दै गएपछि अहिलेको यो माथि माथिको कुरा मात्रै तोड्नलाई मान्छे यति गाह्रो हुन्छ, त्यसपछि सूक्ष्म हुँदै गएपछि झन् गाह्रो हुन्छ। तर तोड्न पर्छ गाइज, तोडेर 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 जाने हो, भ्रम सबै चिरेर निस्किन पर्छ हामीले। स्वतन्त्रता त त्यसपछि मात्रै आउँछ लाइफमा। र अब नारीको बारेमा कुरा गरिरहेको थिएँ मैले। नारी शक्ति भनेपछि नारीले सोच्नु पर्यो क्या, देख्नु पर्यो क्या, कतै म कम्प्लिट नारी बन्न सकेको छु त होइन, ममा कम्प्लिट नारीको गुण छ कि छैन त। अहिले त कति नारी त अब नारीको त शरीरमा आउने बित्तिकै त नारी हुन्न नि, उसको चित्त कतिको त धेरै त पुरुषै चित्तको छन् कि, शरीर मात्रै नारीको होइन। हाम्रो चित्त हुन्छ, एउटा पुरुष चित्त हुन्छ, एउटा नारी स्त्री चित्त हुन्छ। अब स्त्री चित्त भने पनि पुरुषमा पनि हुनसक्छ, नारीमा पनि हुनसक्छ। पुरुष चित्त भनेको पनि पुरुषमा नै हुनसक्छ, नारीमा नै हुनसक्छ। यो अब यो कुराहरू नगरौँ, यो चित्त स्त्री चित्त पुरुष चित्त भने फेरि अलिक अर्कै बाटोमा जान्छ, पछि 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 कुराहरू गर्दै जाउँला त्यस्तो बारेमा पनि होइन।
र अब हामी कम्प्लिटली आज प्रेमको बारेमा कुरा गर्नुपर्ने भन्ने कुराहरू हो होइन। प्रेमको बारेमा कुरा गरौँ न त प्रेम दिवसको दिन भनेर मैले खासमा यो भिडियो बनाउँदै थिएँ। अब यहाँ कुरा चाहिँ अर्कैतिर पनि गयो, किनभने मैले त स्क्रिप्टमा त बोल्दिनँ, यहाँ मैले स्क्रिप्ट बनाएको त हुँदैन, अगाडिदेखि तयारी त हुँदैन मेरो। तर त्यही हो गाइज, प्रेम भनेको साधना हो, प्रेम भनेको समर्पण हो होइन। पाउनु मात्रै प्रेम होइन, पाएर प्रेम हुँदैन होइन। धेरै केसमा त पाएर प्रेम त, तर के हुन्छ भने ए प्रेम होइन रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। यति चाहिँ फाइदा छ। पाएपछि के हुन्छ भने सुरुमा पाउने पुरै दौडधुप हुन्छ नि त होइन। अनि जब पाइसकेपछि अनि त्यसपछि त्यो केही हुँदैन। अनि त्यो केही नभएपछि के हुन्छ भने छर्लङ्ग पर्दा गिरो होइन, कसैको पर्दा उठ्छ, त्यसपछि त्यसले अब अर्को गन्तव्यमा अर्को यात्रामा त्यसले छलाङ पनि लाउन सक्ला पर्दा उठ्यो भने। तर कतिको त पर्दै उठ्नै पाउँदैनन्। सौभाग्यशाली त्यो हो जसको पर्दा उठ्न पायो जिन्दगीमा, यही जिन्दगीमा पायो र यही जिन्दगीमा उठ्यो। तर कति अब धेरै दुर्भाग्यवश धेरैले को पर्दा उठ्न सक्दैन, धेरै त्यही भ्रममै परेर त्यही भ्रमैमा रुमलेर जान्छन्। र धेरै मलाई दुःख परेको छ, मलाई कसैले हेला गरो भन्ने, मैले दुःखै मात्रै पाएँ भन्ने भ्रममा मर्छन्। धेरै चाहिँ मसँग सब पूर्ण छ भन्ने भ्रममा परेर मर्ने हो होइन। अन्त त भ्रमै भ्रममा जाने हो। सौभाग्यशाली दुई चारजना मान्छेलाई एउटा भ्रमबाट निस्किने अवसर मिल्छ, निस्किन्छन् के, निस्किन सक्छन् भनौँ होइन। त्यही हो। अब अहिलेको तथाकथित प्रेम भनेको त्यही हो। अब कस्तो भइरहेछ भन्ने कुरा अब मैले भनिराख्नै पनि नपर्ला, मान्छेलाई सबैलाई थाहा छँदैछ होइन। 4 दिनको डेटमा 2 दिनको सेक्स होइन, त्यसपछि खतम, त्यही छ होइन। त्यसरी नै चलिरहेको छ। र कमसेकम त्यो हुन हुँदैन नै भन्छु। एउटा प्रेमको एउटा गहिराईलाई सम्झेर प्रेमलाई बुझेर प्रेम गर्नुपर्छ मान्छेले होइन। तर प्रेमलाई पनि जिन्दगी कुनै पनि सवाल खडा हुन्छ नि, प्रेमलाई बुझ्ने भन्नेको सवाल खडा हुन्छ, या जिन्दगीलाई बुझ्ने सवाल खडा हुन्छ, या त केही पनि कुनै पनि टपिक होस् होइन, कुनै पनि कुरालाई बुझ्ने सवाल जहाँनिर खडा हुन्छ नि, त्यहाँनिर एउटा के हुन्छ भने आफूले आफूलाई बुझेको छ कि छैन त्यो मान्छेले भन्ने कुरा हो। र आफूले आफूलाई बुझेको मान्छेले मात्रै त्यो सबै कुराहरूलाई बुझ्ने हो होइन। जसले आफैलाई बुझ्न सकेको छैन त्यसले कुनै पनि कुरालाई बुझ्न सकेको छैन, त्यो अहिलेसम्म भ्रममा छ भन्ने कुरा हुन्छ होइन। त्यो अहिलेसम्म भ्रममै बाँचिरहेछ कि। र यस्ता अब धेरै मान्छे छन् समाजमा, सबै होइन, लगभग 95% मान्छे त भ्रममै नै छन् भन्छु म चाहिँ। 95%, 99% पनि भ्रममै छन्, एकाध दुई मात्रै हो भ्रमबाट बाहिर निस्किने भनेको होइन। कुनै पनि सवाल जब खडा हुन्छ भने त्यसपछि त्यसलाई त्यो आफूतिर तेर्साउनु पर्छ र आफूतिर आफूलाई आउनुपर्छ र त्यो आफैभित्र सवाल खडा हुन्छ कि होइन। अब प्रेमलाई जानेको छ कि छैन भन्दा पनि त्यही हो, मैले मलाई जानेको छु कि छुइनँ भन्ने कुरा हो। मैले मलाई जान्दैछु भने बल्ल कम्प्लिटली त्यसले त्यो मान्छेले जान्न थाल्छ नै तब जब त्यसले आफूलाई जान्न थाल्छ के। यो सत्य हो गाइज। जब हामीले आफूलाई जान्न थाल्छौँ नि अनि आफूलाई देख्न थाल्छौँ नि, आफूलाई जान्न थालेपछि मात्रै अरू चिजलाई जान्न थालिन्छ कि अरू सम्बन्धमा प्रेम भनेको के, यो जीवन भनेको के, यो सत्य भनेको के, असत्य भनेको के, सही के हो, गलत के हो, यो त्यो भन्ने त सबै आफूलाई जान्न थालेपछि जान्छौँ गाइज। त्यो भन्दा उता भनेको सबै धारणा हो, त्यो भन्दा उता सबै भनेको त्यत्तिकै आउने कुराहरू भनेको सबै धारणा हो र धारणा भनेको अरूले बनाएको कुरा हो र अरूले दिएको कुरा हो र यो सभ्यता बनेको कुराहरू, सभ्यताले दिएको एउटा समाजले दिएको एक टाइमको धारणा अर्कै हुन्छ, अर्को सभ्यताको अर्को टाइमको धारणा अर्कै हुन्छ होइन। धारणा भनेको सब बाहिरबाट आउँछ, अरूले दिएको कुरा हो। र ज्ञान भन्ने कुरा भित्रबाट आउँछ र त्यो ज्ञान कसरी आउँछ भने जब सवालहरू कुनै पनि खडा हुन्छ भने सुरुमा आफूलाई तेर्साउनुपर्छ, ज्ञान चाहिँ त्यहाँबाट आउने हो। कुनै पनि सवाल कुनै पनि विषयमा होस् आफूतिर फर्किन्छ र आफूले जानिन्छ र जब आफैलाई जान्न थालिन्छ अनि त्यसपछि बल्ल त्यो सबै सवालको एन्सरहरू आउँदै जान्छ। त्यसैले प्रेमको बारेमा ज्यादा डिस्क्रिप्सन गर्नुभन्दा पनि, प्रेम भनेको के हो भनेर भनिराख्न भन्दा पनि सुरुमा हामी आफूभित्र फर्कौँ, हामीले आफूभित्र जानौँ के, आफूलाई जान्ने प्रयत्न गरौँ र आफूलाई जान्दै जाउँ र त्यसपछि बिस्तारै प्रेमलाई पनि जान्न थालिन्छ र जान्न थालेपछि यसरी त्यसपछि त्यसको एउटा त्यो आफूलाई जानेको मान्छेहरूको सङ्ख्या बढ्न थालेपछि यो समाजको रङ यस्तो बदलिन्छ कि गाइज, यति प्रेममय हुन्छ यो समाज, मान्छेको कल्पनामा पनि हुँदैन कि त्यति यो प्रेमै प्रेम यति पनि हुनसक्छ भन्ने कुरा। यो संसार यति सुखै सुख, यति आनन्दपूर्ण छ नि, अरे यार यति आनन्द पनि थियो भन्ने हुन्छ क्या जब मान्छे आफूतिर फर्किन्छ नि त्यसपछि। नत्र सबैको अनुभव के हो भने हामी सबैको अनुभव प्रेम, हाम्रो सबैको अनुभव जिन्दगीमा दुःख सुख छ, दुःख सुख छ, दुःख सुख छ भन्ने नै अनुभव हो नि त। तर जब हामी आफूतिर फर्किन थाल्छौँ, जब हामी हाम्रो गन्तव्य मोडिन्छ, हामी जसरी अहिलेसम्म चलेको थियौँ अब हामी त्यसरी चल्न छोडेर अर्को बाटोबाट चल्न थाल्छौँ, अर्को दृष्टिकोणबाट हेर्न थाल्छौँ, अर्कै बाटोमा लाग्न थाल्छौँ नि, जब हाम्रो आफूतिर फर्किन्छ नि त्यसपछि थाहा हुन्छ कि अरे जिन्दगीमा त सुखै सुख छ यार, संसारमा सुखै सुख छ, दुःखै छैन, काँडै छैन, फुलै फुल मात्रै छ भन्ने नै हुन्छ कि। र यो मैले जति पनि कुराहरू भनेको छु आफ्नै अनुभवहरूबाट भनिरहेको कुराहरू हो। भन्दै गाइज भिडियो धेरै लामो पनि हुन्छ है। प्रेमको बारेमा मैले कुरा गर्छु भने तर तपाईँहरूलाई यो प्रेमको बारेमा कुरै भएन भने जस्तो पनि लाग्ला होइन, किनभने आकाशबाट तारा झर्छ, आकाश बेलमा प्रेममा परेपछि आकाशको तारा झर्ने कुरोहरू भन्ने टाइपको त कुरा त मैले गरिनँ, त वाहियात कुराहरू हो है। किनभने चाहिँ अहिलेको ठुलो मेन समस्या भनेको प्रेम भने के हो भन्दा पनि, अनि प्रेम के भइरहेछ कसो भइरहेछ भन्दा पनि मान्छेले प्रेमलाई बुझेकै छैन कि होइन। प्रेममा किन यस्तो भइरहेछ, धोका किन भइरहेछ, त्यो भइरहेछ भन्दा पनि होइन, प्रेमलाई नै बुझेको छैन। त्यही भएर प्रेमलाई बुझौँ सुरुमा, र प्रेमलाई बुझ्नभन्दा अगाडि सुरुमा आफैलाई बुझ्न जरुरी छ, त्यसपछि आफैलाई बुझौँ, आफूमा फर्कौँ, त्यसपछि प्रेमलाई नै बुझिन्छ। र अनेक जिन्दगीका अनेक पाटोहरू, धेरै पाटो छ नि लाइफमा, सबै बुझ्न थालिन्छ गाइज प्रपरली, त्यसपछि मात्रै बुझिन्छ। त्योभन्दा अगाडि हामीलाई बुझे जस्तो लाग्नु भनेको हाम्रो भ्रम हो, हाम्रो अज्ञानता मात्रै हो। म एकदम जान्ने बुझ्ने छु भन्ने लाग्छ मान्छेलाई, र जो मान्छे ज्यादा अज्ञानी हुन्छ त्यसलाई नै सबैभन्दा ज्यादा भ्रम हुन्छ कि म एकदम जान्ने मान्छे भनेर, मैले एकदम जानेको छु जिन्दगीमा, मेरो धेरै अनुभव छ भन्ने हुन्छ है। जो मान्छे अज्ञानी हुन्छ त्यसलाई नै ज्यादा भ्रम हुन्छ, यस्तो भ्रमहरू होइन। त्यसैले गाइज अब यति भन्दै धेरै भिडियोलाई नतन्काउँ होइन। कुरा भनेको त्यो बाटेको डोरी जति लगे पनि तन्केको तन्कै जान्छ होइन। त्यही भएर आफूतिर फर्किन पर्छ भन्ने नै मेरो कुरा हुन्छ है। किनभने मैले च्यानल पनि त्यो क्रान्तिकै लागि खोले हो, र क्रान्ति भनेको त्यसपछि नै सम्भव छ जब मान्छे आफूतिर फर्किन्छ, आफूले आफूलाई अब्जर्भ गर्न थाल्छ, आफूले आफूलाई हेर्न थाल्छ। भन्दै गाइज भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला र तपाईँहरू पनि यो क्रान्तिमा सहभागी हुनुहोला भन्दै हस् त, धन्यवाद, नमस्ते।